मेरो 9 बजेको फ्लाइट छ, त्यसैले मलाई छिटो जानु छ। तपाईँहरू सबैलाई आजको यस टुर गाइड सम्मेलनमा यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँहरू सबैलाई म नेपाल सरकारको तर्फबाट यहाँहरू जुन जुन काममा क्रियाशील हुनुहुन्छ, तपाईँहरूको आगामी दिनहरू अझै सफलताका साथ अगाडि बढ्न सकोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी नेपालमा नेपालको आर्थिक समृद्धिको एउटा मुख्य आधारको रूपमा पर्यटन क्षेत्रलाई लिएका छौँ। तर जति पर्यटन क्षेत्रबाट योगदानको अपेक्षा नेपालको अर्थतन्त्रले गरेको छ, त्यो अङ्कमा उक्लिन हामी सकेका छैनौँ। 15औं पञ्चवर्षीय योजनाले नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रबाट कम्तीमा पनि 10% योगदान हुनुपर्छ नेपालको जिडिपीमा भनिरहेका छ। त्यो हाम्रो लक्ष्य हो र त्यो लक्ष्य भेटाउन हामी त्यति धेरै टाढा चाहिँ छैनौँ। अलिकति मेहनत गर्ने हो भने त्यो लक्ष्यमा हामी सजिलै पुग्छौँ। तर त्यति मात्रै लक्ष्य बोकेर हुँदैन। 10% भनेको केही पनि होइन। कमसेकम पर्यटन क्षेत्रबाट 20% भन्दा माथि, नेपालको अर्थतन्त्रमा 20% भन्दा माथि योगदान पुर्याउन हामीले सक्नुपर्छ। त्यसका निम्ति नेपाल सरकारले पर्यटन प्रवर्धनको लागि बनाएका नीति नियमहरू, ऐन कानुनहरूमा काहीँ संशोधन गर्न आवश्यक भए सरकारको तर्फबाट ती कानुनहरूलाई, नीति नियमहरूलाई संशोधन गर्न तयार हुनुपर्छ। हामी तयार नै छौँ। सँगसँगै पर्यटन प्रवर्धन सरकारको एकल पहलबाट हुने होइन। सरकारले नियमन गर्ने हो, सरकारले नीति नियमहरू बनाउने हो र यसको मुख्य स्टेक होल्डर पर्यटन व्यवसाय, पर्यटन क्षेत्रको निजी क्षेत्रका साथीहरू नै हुन्। र हामी निजी क्षेत्रसँग सहकार्य गर्दै, सरकार र निजी क्षेत्र एक आपसमा समन्वय गर्दै, सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। त्यसकारणले मेरो विश्वास छ, पर्यटनको क्षेत्रमा निजी क्षेत्रका साथीहरू सबभन्दा ठुला र सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डर हो। हामी सदैव उहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्छौँ। मैले पटक पटक भन्दै आएको छु, आजको विश्व अर्थतन्त्र कुनै हिजोका परम्परावादी आर्थिक सोचहरूबाट चल्दैन, चाहे त्यो पुरानो साम्यवादी सोच होस् अथवा पुरानो एउटा पुँजीवादी सोच होस्। ती हिजोका सोचहरू आजको दिनमा असफल भएका छन्। अब त्यसबाट नयाँ बाटोबाट हामीले जानुपर्नेछ। त्यसका निम्ति पब्लिक प्राइभेट पार्टनरसिप भनेर जुन हामीले भनेका छौँ, त्यो आजको लागि हाम्रो महत्त्वपूर्ण एउटा दिशानिर्देशन गर्ने पक्ष हो। त्यस हिसाबले हामी जान्छौँ। पर्यटन व्यवसायी साथीहरूलाई जो यहाँ पनि हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, सरकारले घोषणा गरेका, चाहे त्यो भ्रमण वर्ष होस्, चाहे अन्य पर्यटन प्रवर्धनका निम्ति बनाइएका योजना हुन्, त्यसलाई सफल बनाउन यहाँहरूको उच्चतम र महत्त्वपूर्ण मूल्यवान नेतृत्व र सहयोग सरकारले अपेक्षा गर्छ। 20 लाख पर्यटक 2020मा हामीले ल्याउने भनेका छौँ। कतिपय पर्यटन व्यवसायी साथीहरूले टिप्पणी गर्नुहुन्छ, मैले पत्र पत्रिकामा, सार्वजनिक सञ्चार माध्यमहरूमा पनि सुनिरहेका छु, देशको हालत यस्तो छ, भौतिक पूर्वाधारको अवस्था यो छ, कसरी 20 लाख आउँछन्, सम्भव छैन। म साथीहरूलाई विनम्रताका साथ निवेदन गर्दछु, यो खालका म्यासेजहरू प्रवाह गर्नुको कुनै औचित्य छैन। त्यसले यहाँहरूलाई नै नोक्सानी गर्ने कुरा हो। देशको अवस्था यस्तो छ भनेर हामी सबैलाई थाहा छ। देशको अवस्था यस्तो हुँदाहुँदै नै गएको साल 12 लाख पर्यटकहरू आएका हुन्, कुनै चमत्कार गरेको थिएनौँ हामीले।
अर्को 5-7 लाख 10 लाख थप्ने मात्रै हो, जिरोबाट थालेका होइनौँ हामी। अहिले पनि पर्यटन व्यवसायको कारणले, पर्यटन उद्योगको कारणले लाखौँ लाख मानिसहरू त्यसमा आबद्ध छन् र रोजगारी भइरहेको छ, जीविकोपार्जन भइरहेको छ। प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले उहाँहरूका घर परिवारका सदस्यहरू त्यही पर्यटन व्यवसाय र प्रवर्धनको कारणले पालिनु भएको छ, रोजीरोटी चलेको छ। यदि पर्यटकहरू नआएको भए यो अवस्था हुने थिएन, आइरहेका छन्। तर यसलाई अझै माथि उठाउँ, यसलाई सुधार गरौँ। भौतिक पूर्वाधारहरू बनाएका छैनन् भने त्यसलाई द्रुत गतिमा बनाउँ। हाम्रो सरकार त्यो प्रति प्रतिबद्ध छ। भ्रमण वर्ष 2020लाई लक्षित गरिकन प्रमुख सहरहरूलाई, प्रमुख गन्तव्यहरूलाई, सांस्कृतिक केन्द्रहरूलाई, धार्मिक सांस्कृतिक केन्द्रहरूलाई ब्युटिफिकेसन गर्ने, त्यसको पुरातात्विक महत्त्वलाई अझै झल्काउने, त्यहाँ सरसफाइ गर्ने, त्यहाँसम्म आउने जाने यातायातलाई, कनेक्टिभिटीलाई सहज गर्ने, पूर्वाधारको विकास गर्ने लगायतका कुरामा सरकार प्रतिबद्ध छ र हामी त्यस दिशातर्फ कटिबद्ध छौँ, लागि पनि रहेका छौँ। त्यसैले म पत्रकार साथीहरूलाई पनि, पर्यटन व्यवसायी साथीहरूलाई पनि हाम्रा समस्याहरूलाई आन्तरिक हिसाबले छलफल गरौँ, व्यथितिहरूलाई आन्तरिक हिसाबले छलफल गरौँ, त्यसलाई हटाउँ, त्यसमा म प्रतिबद्ध नै छु। तर ज्यादा समस्याहरूलाई सार्वजनिक गरेर देशको छविलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बिगार्ने अनि पर्यटकलाई आऊ भन्ने यो मिल्दैन। देशको छवि यस्तो छ, उस्तो छ, धुवाँ छ, धुलो छ, यता छ, त्यता छ भन्दै आफ्ना सोसल मिडियाहरूबाट प्रचार गर्ने अनि पर्यटकलाई आऊ भन्ने, त्यो चाहिँ नि मेरो विचारमा एकअर्कासँग मिल्ने कुरा चाहिँ होइन। त्यसैले म्यासेजहरू सकारात्मक दिउँ। समस्या छन् भने छन् नै, त्यो हामीलाई थाहा छ, छन् भने होइन, छन्, त्यसलाई चाहिँ आपसमा बसेर हामीले हल गर्न सकिन्छ। म त्यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हामी पर्यटन मन्त्रालयको तर्फबाट, खास गरी यहाँ टुर गाइड्सहरू हुनुहुन्छ, हामीले एउटा नयाँ कन्सेप्ट अगाडि बढाउँदैछौँ। अब पर्यटन अध्ययन प्रतिष्ठान अहिले हाम्रो नाथम छ, त्यसलाई अझै विकसित गरेर त्यसलाई अझै अपग्रेड गर्ने र पर्यटन प्रतिष्ठान अध्ययन प्रतिष्ठान बनाउने। त्यो एक किसिमले विश्वविद्यालयको काम गर्छ, त्यसले सर्टिफिकेसनको काम गर्छ, त्यसले पर्यटन क्षेत्रका धेरै धेरै विधाहरूलाई चाहिँ नि कोर्सहरू डेभलप गर्छ र विद्यार्थीहरूलाई पढाउँछ। हामी छिटै त्यो कानुन संसदमा लाँदैछौँ। त्यसले एउटा स्वायत्त निकाय बनाउँछ, प्राज्ञिक निकाय बनाउँछ र जनशक्ति उत्पादन गर्छ। हामीसँग पर्याप्त जनशक्ति छैन, चाहे त्यो ट्रेकिङमा होस्, टुर गाइडमा होस्, होटल म्यानेजमेन्टमा होस्, राफ्टिङमा होस्, कुनै पनि विधामा। लुम्बिनीको बारेमा, जनकपुरको बारेमा, पशुपतिको बारेमा आएका पर्यटकहरूलाई मजाले बताउन सक्ने टुर गाइडहरू अझै हामीले उत्पादन गर्नुपर्ने छ, अझै यङ जेनेरेसनबाट। त्यस हिसाबले हामी पर्यटन अध्ययन प्रतिष्ठानको कन्सेप्टमा जाँदैछौँ। यहाँहरूसँग पनि त्यो जब त्यो विधेयक हामी बनाउँछौँ, यहाँहरूसँग राउन्ड टेबल छलफल गर्छौँ। अहिले मैले घोषणा गरेको कार्यक्रममा हरेक महिना मन्त्रालयमा एउटा स्टेक होल्डरहरूसँग छलफल अनिवार्य गर्ने रुटिन मैले बनाएको छु। किनभने धेरै साथीहरूको गुनासो के छ भने हाम्रो कुरै सुन्दैन सरकारले, हामीले कहाँ भन्ने हो, भन्नै पाइएन, सुन्दै सुन्दैन, समस्यै सुनिँदैन भन्ने छ। हाम्रो सरकार डेमोक्रेटिक सरकार हो, यो सरकार ट्रान्सपरेन्ट छ, जवाफदेही छ। एउटा डेमोक्रेटिक सरकार हुनुको नाताले हामी सबै स्टेक होल्डरहरूलाई समान व्यवहार गर्छौँ, तर उहाँहरूका गुनासा, आलोचना, टिप्पणी, सुझावहरूलाई नियमित ढङ्गले सुन्ने परिपाटी हामी स्थापित गर्नलाई प्रत्येक महिनाको पहिलो हप्ता हामी त्यो कार्यक्रम मन्त्रालयमा आयोजना गर्छौँ। विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरूलाई बोलाउँछौँ, 2-4 घन्टा हामी सुन्छौँ। त्यहाँबाट आएका फिडब्याकको आधारमा सरकारले सुधार्नुपर्ने कुराहरू छन् भने हामी सुधार्दै जान्छौँ र सहकार्यको वातावरण पनि हामी बनाउँदै जान्छौँ। पर्यटन व्यवसायी साथीहरूलाई मेरो यति मात्रै अनुरोध छ, सरकारले गरेका घोषणाहरू तपाईँहरूलाई अप्ठ्यारो पार्न कहिले पनि गर्दैन, किनभने तपाईँहरूको सहयोग बिना त्यो सफल हुँदैन, त्यो मलाई थाहा छ। तर सरकारले गरेका घोषणाहरू बाहिर आउन नपाउँदै त्यसप्रति असहयोगी वातावरण बनाउने, असहयोगी धारणा राख्ने कुरा त्यो चाहिँ राम्रो कुरा होइन। त्यसमा हामी बस्न सक्छौँ, छलफल गर्न सक्छौँ। एउटा प्रसङ्ग मात्रै यसमा जोड्छु। 50 वर्ष के भन्छ 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले हवाई यातायातमा 50% छुट गरौँ भन्यौँ। त्यसमा हामी स्टेक होल्डरहरूसँग बसेर एउटा मोडालिटी बनाउँछौँ भन्यौँ। बाहिर भन्न नपाउँदै साथीहरूको कमेन्ट आयो, यो हामी लागू गर्दैनौँ। के भन्न खोजेको? हामी मेडिकल कलेजहरूलाई अनुमति दिन्छौँ खोल्न र उसलाई के भन्छौँ भने 10% छात्रवृत्ति तैँले दिनै पर्छ। झन्डै 400-500 मेडिकल स्टुडेन्टहरू आज सरकारी छात्रवृत्तिमा पढ्छन्, निःशुल्क पढ्छन्। त्यो निजीमा पनि पढ्छन्, सरकारीमा पनि पढ्छन्। गाउँको एउटा सामान्य गाउँमा खोलेको बोर्डिङ स्कुलले 10% विद्यार्थी निःशुल्क पढाउनु पर्छ। यहाँ काठमाडौँमा जस्तो उसले चर्को फिस पनि लिँदैन, गाउँमा थोरै फिस लिन्छ बोर्डिङ स्कुलले, तर उसले 10% निःशुल्क पढाउनै पर्छ। उसको सोसल दायित्व हो, रेस्पोन्सिबिलिटी हो। कुनै पनि निजी क्षेत्रको त्यो सोसल दायित्व हुन्छ। त्यो सामाजिक दायित्वभित्र तपाईँहरूले यति काम गर्नुहोस् भनेको हो। किन त्यो चाहिँ नि पानीबाट निस्किएको माछा जस्तो छटपटिनु पर्यो? आवश्यक छैन छटपटिनु, त्यो उहाँहरूको दायित्व हो। म उहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले त्यो कार्यान्वयन गर्नु भएन भने ज्येष्ठ नागरिक बुढाबुढीको तपाईँहरूमाथि पाप लाग्न सक्छ। त्यो कुरा ख्याल गर्नुहोस्। भोलि वृद्ध ज्येष्ठ नागरिकहरूले तपाईँलाई के भन्छन्, तपाईँकै आमा बुबाले तपाईँलाई के भन्छन्, त्यो कुरा मात्रै एकपल्ट सम्झिनु होला। तपाईँहरूलाई कुनै ठुलो भारी हामीले बोकाउँदैनौँ। हामी पर्यटन क्षेत्रको विकासका निम्ति अस्ति भर्खर भिजिट नेपालको हामीले मिटिङ गऱ्यौँ। मैले भिजिट नेपालको सचिवालयलाई भनेको छु, कुन कुन सङ्गठनलाई, कुन कुन क्षेत्रलाई के के इन्सेन्टिभ दिनुपर्छ, त्यो इन्सेन्टिभको प्याकेज एउटा बनाउनुहोस्, हामी घोषणा गर्छौँ। कतिपय रेस्ट्रिक्टेड एरियाहरू, प्रतिबन्धात्मक एरियाहरूलाई खोल्नु पर्यो भन्ने छ, खोल्छौँ, कुन हदसम्म खोल्ने हो खोलौँला। टुरिस्टहरूलाई अलिकति जतासुकै ज्यादा फिसहरू उठाइराखिया छ भनेर छ, त्यसलाई कसरी नियन्त्रण गर्ने गरौँला, त्यो पनि गर्न सकिन्छ। कसरी हाम्रा चाहिँ पर्यटकीय डेस्टिनेसनहरूलाई पर्यटकहरूको निम्ति सहज इन्ट्री गर्ने, यो लगायतका कुराहरू पनि हामी गर्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुदृढीकरण, त्यसको सुधार द्रुत गतिमा भइरहेको छ। अर्को 3 महिनापछि तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुभयो भने इमिग्रेसन, त्यसपछि कस्टम, त्यसपछि अरू क्लियरेन्स, ब्यागेज क्लियरेन्स लगायतका कुरामा ठुलो परिवर्तन तपाईँले पाउनुहुन्छ। त्यो काम हामीले थालिसकेका छौँ। सरकारको तर्फबाट धेरै ठुलो लगानी हामीले गरेका छौँ पूर्वाधारको विकास। त्यसमा निजी क्षेत्रले पनि आफ्नो हिस्सेदारिता जनाओस् भनेर भन्न खोजिएको हो। हामी सहकार्य गरौँ। सरकारको दुश्मन निजी क्षेत्र होइन, निजी क्षेत्रको दुश्मन सरकार होइन। हामी एक अर्काका मित्र हौँ। दुश्मनको ढङ्गले कसैले पनि व्यवहार गर्नु हुँदैन। मैले पटक पटक भन्ने गरेको छु, निजी क्षेत्रलाई सुकेनास जस्तो बनाएर, सुकेनासको रोगी हुन्छ नि त्यस्तो बनाएर सरकार मोटाउँदैन। सरकार मोटाउँछ भने निजी क्षेत्र पनि मोटाउँछ। हामी सँगै जाने हो, अगाडि बढ्ने हो। म यो कुरा यहाँहरूलाई आजको दिनमा पनि भन्न चाहन्छु। र हाम्रा चाहिँ टुर गाइड साथीहरू, तपाईँहरूलाई सरकारले गर्ने अन्य फेसिलिटिजहरू के छन्, तपाईँहरूको सङ्गठनको तर्फबाट प्रस्ताव लिएर आउनुहोस्, हामी बसौँ, छलफल गरौँ। नेपालमा आएका पर्यटकहरू जो तपाईँसँग प्रत्यक्ष सम्पर्कमा हुन्छन्, सँगसँगै हिँड्छन्, तपाईँको हस्पिटालिटीबाट, तपाईँको व्यवहारबाट, तपाईँको चाहिँ आतिथ्यताबाट उनीहरू प्रभावित हुने हुन्। त्यसैले मुलुकको इज्जत राख्ने, प्रतिष्ठा बढाउने कुरामा यहाँहरूको व्यक्तिगत हिसाबले पनि ठुलो भूमिका हुन्छ। त्यसतर्फ यहाँहरूले ध्यान दिनु नै हुनेछ, म त्यो विश्वास लिन चाहन्छु। साथै यो भ्रमण वर्षको सिलसिलामा 12,000 नयाँ मानिसहरूलाई गाइडको र अन्य विभिन्न क्षेत्रको तालिम दिने त्यो योजना हामीले प्रस्तुत गरेका छौँ। मैले हाम्रो नाथमको पदाधिकारी सरलाई भनेको छु, त्यसको प्लान ल्याउनुहोस्, के।
के के कोर्सहरू चाहिन्छ 12,000 मान्छेलाई सर्ट टर्म तालिमहरू, 3 दिनको, 7 दिनको, महिना दिनको, 2 महिना, 3 महिनाको, त्यो सबै निःशुल्क तालिम सरकारले गर्छ। हामी त्यो तालिमहरूको घोषणा गरेका छौँ। 12-15 हजार नयाँ मानिसहरू हामी निकालौँ यो पर्यटन प्रवर्धनको लागि। उनीहरूले नेपालका प्रमुख डेस्टिनेसनहरूको राम्रोसितले प्रचार गरून्, आएका पर्यटकहरूको राम्रोसितले आतिथ्यता गरून्, त्यो सबै कामहरू तालिम प्राप्त जनशक्ति र उहाँहरूलाई हामी परिचय पत्र दिन्छौँ। उहाँहरूको चाहिँ वैधानिकता हुन्छ, उहाँहरूको चाहिँ परिचय त्यो ढङ्गले खुल्छ र मार्केटमा उहाँहरूले काम पनि पाउनुहुन्छ तालिम प्राप्त भइसकेपछि। त्यो हिसाबले अगाडि जान्छौँ र समग्रतामा हामी सबै मिलेर यो आउने वर्ष, आउने दशक पर्यटनको निम्ति एउटा ठुलो क्रान्तिकारी फड्को मार्ने त्यो उद्देश्यका साथ हामी अगाडि बढौँ। हाम्रा उद्देश्य साझा छन् साथीहरू। तपाईँहरूको यो सम्मेलनको फेरि एकपटक भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।